जब आकाशमा दुई लडाकु विमान आम्ने सामने हुन्छन्, त्यहाँ शब्द हुँदैनन्। त्यहाँ केवल सङ्केतहरू हुन्छन्, राडारको, चालको र निर्णयको। एउटा सानो गल्तीले ज्यान जान सक्छ र एउटा सही चालले खेल नै उल्टाउन सक्छ। हालै चीनको आकाशमा यस्तै एक तनावपूर्ण क्षण देखियो, जहाँ चीनको वायुसेनाको J-10C लडाकु विमानलाई एक विदेशी विमानले आफ्नो राडारले लक गर्यो। हवाई युद्धको भाषामा यसको अर्थ स्पष्ट हुन्छ, यो केवल निगरानी होइन, यो सिधै आक्रमणको तयारी हो। यस्तो अवस्थामा धेरै पाइलटहरू सुरक्षित दूरीमा फर्कन खोज्थे, तर यो घटनामा कुरा त्यति साधारण थिएन। J-10C का पाइलटले डर देखाएनन्, बरु उनले त्यो क्षणलाई आफ्नो पक्षमा बदल्ने निर्णय लिए। पाइलटको भनाइअनुसार जब उनलाई राडारले लक्षित गर्यो, उनले त्यसलाई सीधा उक्साहटको रूपमा लिए। उनले सोचे, यदि त्यो मित्रवत हुन्थ्यो भने उसले त्यस्तो कदम चाल्दैनथ्यो। यो आफ्नो हवाई क्षेत्र भएकोले पछि हट्नुको कुनै कारण थिएन। दूरी घट्दै गयो, तनाव बढ्दै गयो र केही सेकेन्डभित्रै यस्तो स्थिति आयो जहाँ निर्णय लिन ढिलो गर्नु नै खतरनाक हुन सक्थ्यो। त्यही बेला उनले आफ्नो राडारलाई स्ट्यान्ड बाई मोडमा राखे। यो निर्णय सामान्य लाग्न सक्छ, तर वास्तवमा यो अत्यन्तै रणनीतिक चाल थियो, किनभने यसले आफूलाई केही हदसम्म अदृश्य बनाउन सक्छ र दुश्मनलाई भ्रमित पार्न सक्छ। त्यसपछि सुरु भयो वास्तविक खेल। J-10C कुनै साधारण विमान होइन। यसको डिजाइन नै यस्तो बनाइएको छ कि यसले अत्यन्तै जटिल र तीव्र म्यानुभर गर्न सक्छ। हवाई युद्धमा विमानको राडार सिग्नेचर स्थिर हुँदैन, त्यो विमानको कोण र चाल अनुसार बदलिन्छ। एउटा सही कोणमा गरिएको मोडले विमानलाई राडारमा कम देखिने बनाइदिन सक्छ। यही कुरा J-10C को पाइलटले प्रयोग गरे। उनले यस्तो चाल चलाए जसले गर्दा केही क्षणमै विदेशी विमानको राडारले स्पष्ट ट्र्याक गर्न सकेन। त्यसपछि परिस्थितिले उल्टो मोड लियो, जहाँ सुरुमा आफू लक्ष्य बनेका थिए, अब उनी नै लक्ष्य बन्ने स्थितिमा पुगे। यो कुनै जादु भएको थिएन, यो थियो वर्षौंको प्रविधि सुधार र कठोर प्रशिक्षणको परिणाम। J-10C को सबैभन्दा ठूलो शक्ति यसको आधुनिक प्रणालीहरूमा लुकेको छ। पुरानो पुस्ताको राडारलाई हटाएर यसमा आधुनिक AESA radar जडान गरिएको छ, जसले एकैचोटि धेरै लक्ष्य ट्र्याक गर्न सक्छ र छिटो प्रतिक्रिया दिन सक्छ। यससँगै इन्फ्रारेड सर्च एन्ड ट्र्याक प्रणाली पनि जोडिएको छ, जसले बिना राडार प्रयोग नै दुश्मनको ताप सिग्नेचर पत्ता लगाउन सक्छ। यसको अर्थ J-10C ले आफूलाई शान्त राख्दै पनि दुश्मनलाई देख्न सक्छ, जुन हवाई युद्धमा अत्यन्तै ठूलो फाइदा हो। यसको अर्को महत्त्वपूर्ण पक्ष यसको एरोडाइनामिक डिजाइन हो। J-10C लाई यस्तो बनाइएको छ कि यो तीव्र गतिमा दिशा बदल्न सक्छ, उच्च जी फोर्स सहन सक्छ र धेरै छोटो समयमा आक्रमण वा बचाउको स्थिति लिन सक्छ। यस्तो क्षमता सबै विमानमा हुँदैन र सबै पाइलटले पनि यसलाई पूर्ण रूपमा प्रयोग गर्न सक्दैनन्। यही कारणले गर्दा यो घटनामा गरिएको चाललाई विशेष मानिएको छ। यो केवल प्रविधि होइन, प्रविधि र मानवीय कौशलको संयोजन हो। J-10C लाई चीनको केवल एउटा लडाकु विमानको रूपमा विकास गरिएको होइन, यसलाई एउटा सिस्टमको रूपमा बनाइएको हो। यसको उद्देश्य सस्तो, प्रभावकारी र सजिलै सञ्चालन गर्ने प्लेटफर्म तयार गर्नु हो, जसले आधुनिक युद्धका सबै आवश्यकताहरू पूरा गर्न सकोस्। यसको मर्मत खर्च कम छ, सञ्चालन सजिलो छ र धेरै सङ्ख्यामा उत्पादन गर्न सकिन्छ। यसको सिधा अर्थ के हुन्छ भने अझ धेरै पाइलटहरूले अझ धेरै अभ्यास गर्न पाउँछन्, अझ धेरै समय आकाशमा बिताउन पाउँछन् र वास्तविक युद्धको लागि अझ राम्रो तयारी हुन सक्छ। यही कुरा अहिले अन्तर्राष्ट्रिय स्तरमा चर्चा भइरहेको छ। धेरै विश्लेषकहरूले औँल्याएका छन् कि चीनका पाइलटहरूले औसतमा बढी उडान अभ्यास गरिरहेका छन् र नयाँ प्रविधिसँग छिटो अभ्यस्त भइरहेका छन्। हवाई युद्धमा अनुभव र अभ्यासले ठूलो भूमिका खेल्छ। J-10C जस्ता प्लेटफर्मले यो सम्भव बनाएका छन्। यो केवल एउटा विमान होइन, यो प्रशिक्षण, रणनीति र प्रविधिको संयुक्त परिणाम हो। यस घटनाले एउटा स्पष्ट सन्देश दिन्छ, आधुनिक हवाई युद्धमा केवल शक्तिशाली मिसाइल वा गति मात्र पर्याप्त हुँदैन। वास्तविक शक्ति लुकेको हुन्छ डाटा, सेन्सर, चाल र निर्णय क्षमतामा। J-10C यिनै सबै कुराहरूलाई एकसाथ जोड्ने प्रयास हो। जब एउटा विमानले आफ्नो राडार बन्द गरेर पनि दुश्मनलाई देख्न सक्छ, जब एउटा चालले आफूलाई अदृश्य जस्तै बनाइदिन सक्छ र जब केही सेकेन्डमै स्थिति उल्टाउन सकिन्छ, त्यो साधारण युद्ध होइन, त्यो उच्च स्तरको रणनीतिक खेल हो। यो घटनालाई हेर्दा स्पष्ट हुन्छ कि J-10C अब केवल एक लाइट वेट फाइटर जेट मात्र रहेन।
यो क्रमशः एक यस्तो प्लेटफर्म बन्दैछ जसले आधुनिक युद्धको रूप नै बदल्न सक्छ। यसको विकास अझै रोकिएको छैन। चीनले यसलाई निरन्तर सुधार गर्दै लगिरहेको छ। रडार अझ उन्नत, सेन्सर अझ संवेदनशील र नेटवर्क क्षमताहरू अझ शक्तिशाली बनाउँदैछ। यदि यही गति जारी रह्यो भने भविष्यमा J-10C जस्ता विमानहरूले आकाशमा केवल उपस्थिति जनाउने होइन, उनीहरूले युद्धलाई नै आफ्नो नियन्त्रणमा लिनेछन्। जब युद्ध नियन्त्रणमा हुन्छ, तब परिणाम पनि धेरै हदसम्म तय भइसकेको हुन्छ। यही कारणले आज J-10C लाई केवल एउटा विमानको रूपमा होइन, एउटा सङ्केतको रूपमा हेरिन्छ। भविष्यको हवाई युद्ध कस्तो हुने हो भन्ने सङ्केत।